चाहिँ अब पूजा हुन्छ शिव मन्दिर रहेछ। ओम नमः शिवाय। पूजा त गर्नु पऱ्यो नि। बुढीले स्पिडै कुदाउनु दिँदैन नि त मलाई चाहिँ। अम्बो कति गहिरो रहेछ हौ, हेभी गहिरो रहेछ त है। Hi everyone, welcome back to another video. So कस्तो हुनुहुन्छ तपाईँहरू? I hope कि सबैजना सन्चै होला। अनि आजको भिडियो चाहिँ हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा भइसक्यो होला। र आज चाहिँ म र बुढी कहाँ जाँदैछ भन्नु बुढी? घुम्नु गएको चाहिँ होइन, हामी चाहिँ यसको पूजा गर्न जाँदैछ आज हाम्रो बाइकको होइन। यो जग्नु चाहिँ हिजो लिएको मैले यो होइन। अनि के कस्तो लागिरहेछ गाइस। अन्त आज मेरो फर्स्ट राइड पनि हुन आँटेको छ। पूजाहरू गरेर चाहिँ हामी जाने फगडी गाउँको छेउमा होइन, फगडी जाने। किन गएको भन्दा चाहिँ हाम्रो युवाश्रीको पनि फर्म भर्ने होइन बेबी। ल राइड के कस्तो हुन्छ ल भिडियोलाई एन्डसम्म हेरिदिनु होला। म यसमा मोटो भ्लग पनि गर्दै जाने। अनि आजको फर्स्ट राइड, अनि म बादमा चाहिँ यसको डिटेलिङहरू दिनेछु, के कति पऱ्यो होइन, कस्तो एक्सपिरियन्स भयो मलाई हन्टर फर्स्ट टाइम लिनु लाइक रोयल इनफिल्डसँग भन्ने चिजहरू चाहिँ म हजुरहरूलाई बताउने छु। र स्टे ट्युन। टाइम धेरै भइसक्यो, 11 बजिसक्यो, हामी अलिक छिटो निक्लिनु पर्थ्यो होइन। अन्त छुट्टी थियो नि त, लुगासुगा धोएर नुहाइधुवाइ गर्दा त ढिलो भइहाल्यो। अब चाहिँ हामी जाने डाइरेक्ट पूजा गर्नु, कता हुन्छ पूजासुजा गरेर जेरेक्सहरू गर्नुपर्ने छ। जेरेक्स सेरेक्स गरेर चाहिँ हामी जाने फगडी। Stay tune, stay tune भन्नु न अलिकति।
Stay tuned, guys.
Let's go. ल के कस्तो आइरहेछ। अनि मैले यो एङ्गल पनि नयाँ सेट गरेको हो। अनि कस्तो आउँदैछ गाइज? ल मजा आउँदैछ त साँच्ची, चलाउनु चाहिँ हेभी मजा आउँदो रहेछ गाडी होइन। अनि फर्स्ट टाइम मैले चलाएको ब्रान्ड न्यू बाइक। ल पहिला पूजा गर्ने हामी, कता के हुन्छ, अनि पूजासुजा गरेर चाहिँ फेरि उकालो जाने, मिरिकपट्टि जाने हो। अन्त एक राइड पनि हुन्छ। फेरि टाइम हामी घुम्नु पाउँदैन क्या त, मेन चाहिँ हिँड्नुहरू पाउँदैन नि त हो। अनि त्यही भएर चाहिँ आज चाहिँ I don't know sound quality के कस्तो आउँदैछ। के भन्दैछ?
ये कलर भी अच्छा है तो। Congratulation.
Thank you, thank you.
GoPro कब लिया?
यो त पहिले चाहिँ थाहा मेरा। ल अहिले चाहिँ यहाँ मैले साथी भेटेको थिएँ नि त, एक्चुअलमा चाहिँ मेरो क्लाइन्ट हो। अन्त यसले पनि सजेस्ट गरेको, यसले दिएको त फर्स्ट मलाई हन्टर राइड गर्नु, नयाँ लिएको रहेछ नि त। अन्त मजाको लाग्यो क्या मलाई, कम्फर्टेबल लाग्यो। उसको चाहिँ ग्रे कलरमा छ, दामी छ उसको पनि। अन्त त्यसले भन्दै थियो क्या त राम्रो छ यस्तो यस्तो भनेर। के छैन। लु अहिले चाहिँ हामी लाग्दिउँ। यो चाहिँ हो कालचक्र रोड, हामी चाहिँ इस्टर्न बाइपास रोड हुँदै जाने पूजा गर्नु। पहिला शिव मन्दिर जाने, त्यहाँ बहिनी र आमालाई भेट्ने, अनि भेटेर चाहिँ खानासाना खाएर चल्दिने उकालो। जाम चाहिँ खतरा छ भाइ यहाँनिर जाम। सिटी सेन्टरको यो फ्लाइओभर जाँदैछ भनिदिउँ न, दामी बनिँदैछ है सिलगढी पनि त बनाइसकेको छ है, एकदमै नचिन्ने क्या सुरु गर्दो रहेछ फेरि। के गर्छ हौ? ए स्पिड लाग्दैछ, बुढीले स्पिडै कुदाउनु दिँदैन नि त मलाई चाहिँ। गुड थिङ is चाहिँ त्यो छ क्या भनेको हो।
गाड़ी को बाहर कर लोगे तब गाड़ी का मतलब।
हाँ हाँ ठिक है ठिक, हाँ हाँ अल राइट गाइज। र फाइनली हामीलाई चाहिँ यहाँ मन्दिर पाएँ होइन। यहाँनिर बाजे पनि नबस्दो रहेछ नि त कोही कोहीमा। अन्त फाइनल त्यहाँ चाहिँ बाजे पनि बस्दो रहेछ। अनि यहाँ चाहिँ अब पूजा हुन्छ, शिव मन्दिर रहेछ। ओम नमः शिवाय। पूजा त गर्नु पऱ्यो नि होइन। गेट लगाइदिइहाल्नु अरे फेरि, अन्त फेरि अहिले उयो गर्नु अरे। चलो गाडी यहीँ छ, यसलाई पहिला पूजा गरिहालौँ मजाले। हेर न योहरू झरिएर छोडाइ। ए ल यहाँ चाहिँ पूजा गर्ने अब हामी। अल राइट गाइज, र अब चाहिँ हाम्रो यहाँ गाडीको पूजा हुन्छ है। ए गाडी चाहिँ आइसक्यो। अनि मन्दिर, शिव मन्दिर यहाँ छ। अनि पण्डितजीले चाहिँ हामीलाई भन्नुभयो कि यहाँ हात खुट्टाहरू धोएर आउनु भने, अब यहाँ हात खुट्टा सुट्टा धोएर पूजासुजा गरेर चाहिँ हामी जाने है त। ल पानी पनि हेर्दै हेर्नु, बुढीले तान्दैछ।
आम्बो, कति गहिरो रहेछ हौ, हेभी गहिरो रहेछ त है। पानी तान्दैछ बेटीले। ल, हामीले पूजा गर्नु जाने है भित्र। आऊ बेबी, तिमी पनि आऊ।
एकैतालमा फुटाउ न। अलिअलि अलिअलि मात्रै। यसरी हातमा पक्र, हातमा। अँ। त्यहाँ राख अरे।
मजाले पूजासुजा भयो यहाँनिर है। गाडीको चाबी यहीँ छ, गेटको चाबी मेरोमा छ। यहाँ रहेछ हामी चाहिँ शिव मन्दिरमै, यहीँभित्र रहेछ मन्दिर। अनि यहाँ मजाले पूजा गरिदिनु भयो बाजेले होइन। अनि यस अब चाहिँ हामी यहाँबाट जाने ल, पूजा भयो, अब सिधै हामी बाटोमा भेटौँ। Let's go. Baby, कस्तो लाग्यो पूजा? राम्रो लाग्यो पूजा?
अँ, राम्रो भयो।
ल जाउँ ल, अब भोक लाग्यो नि बेबी, केही नखाइछौँ नि त हामीले, नुहाइधुवाइ गरेर सिधै आएको। अब चाहिँ खानुपर्छ खाना पनि, भोक लाग्यो। यहाँ।
तेलको कति छ तेल?
तिनवटा गाडी छ, तिनवटा गाडी त छ, हाल्नुपर्छ होला 200को जस्तो। अलराइट गाइज, र अहिले चाहिँ म यहाँ पुगिसकेको थिएँ यो युवा साथीको फर्म भर्नुको लागि होइन, यो कम्युनिटी हल। अनि अहिले चाहिँ म 4 बजिसक्यो। मलाई लाग्दै थियो यो चाहिँ 5 बजीसम्म बस्छ होला भनेर, किनकि मैले अफिसियल टाइमिङ हेर्दा चाहिँ 5 बजीसम्म चाहिँ बस्छ भनेर थाहा थियो, बट यहाँ चाहिँ 4 बजीसम्म मात्रै रहेछ। I don't know, मलाई थाहा भएन र प्लिज कमेन्ट गरिदिनु होला कति बजीसम्म बस्नुपर्छ भनेर। र अब यही हो, अब यो सर्टिफिकेट छोडिरहेको छु म दाजुकै घरमा र भ्लग पनि यहीँ इन्ड गर्ने है। यो चाहिँ पगडीमा आइपुगेको छु म अहिले। ल, भ्लगलाई यहीँ इन्ड गर्दै I hope कि तपाईँहरूलाई सानो भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। बाई बाई बाई, सबैलाई धेरै माया चाहिँ। अनि गाडीको बारेमा चाहिँ तपाईँहरूलाई जान्नु छ भने चाहिँ कमेन्ट गरिदिनु होला है त, के कस्तो छ भनेर होइन। ल, let's go.